मानिलिनुहोस्, रातको समयमा यो भवनमा मानिसहरू भरिभराउ छन्, तपाईँ पनि यही भवनभित्र हुनुहुन्छ अनि यहाँ अगाडि कुनै व्यक्तिको मृत शरीरलाई राखिएको छ। रातको 12 बजेको समय भइसक्यो अनि त्यही बेला अचानक बिजुली गयो, बत्ती गयो। 5 मिनट भइसक्यो, 10 मिनट भयो, 20 मिनट भयो, बत्ती आएन। निष्पट अन्धकार छ, बाहिर पनि अँध्यारो छ, एकले अर्कालाई देख्न नसक्ने अवस्था छ। अनि त्यही अन्धकारको बिचमा यहाँबाट एउटा आवाज आयो, कु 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 गरेर यसरी आवाज आउन लाग्यो। अब यस्तो अवस्थामा हामीहरूको मनमा डर पैदा हुन्छ कि हुँदैन? जिउ जिरिङ्ग भएर काँडा उम्रेको जस्तो हुन्छ कि हुँदैन होला? किन भएको होला? किनकि अन्धकार छ। अन्धकारको बिचमा जब कुनै त्यस्तो खालको आवाज आउँछ भने हामीलाई एक किसिमको डर लाग्छ। अनि डरको कारणले गर्दा त्यो आवाज के हो, अब के हुने हो, केही देखिरहेको छैन भनेर एक किसिमले डरको तरङ्गहरू त्यहाँ पैदा हुन लाग्दछ अनि हामी डराउन लाग्दछौँ। अन्धकारमा डर हुन्छ। अन्धकार भन्ने बित्तिकै हामीले रातको समयलाई विचार गर्छौँ, जहाँ अँध्यारो छ, जहाँ कुनै प्रकाशहरू छैन, कालो छाया छ, त्यसलाई हामी विचार गर्ने गर्छौँ। तर जीवनका कतिवटा त्यस्ता परिस्थितिहरू पनि हुन्छन् जसलाई मानिसले मेरो जीवन त अन्धकारमय भयो भन्ने गर्छन्। प्रतिकूल परिस्थितिहरू, आफूले भनेको भन्दा विपरीत अवस्थाहरू जब भएर मानिसहरू जाने गर्छन्, विभिन्न परिस्थितिले गर्दाखेरि, प्रतिकूल अवस्थाहरूले गर्दाखेरि मानिसले आफ्नो भविष्यलाई एउटा अन्धकारमय भन्ने पनि गर्ने गर्छन्, अन्धकारको अवस्थाको विचार गर्ने गर्छन्। तर यूहन्ना 8:12 येशू भन्नुहुन्छ, म संसारको ज्योति हुँ, म पछि लाग्ने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आजको वचनको सन्देश नै छ, अन्धकारमय परिस्थितिहरुमाथि विजयी हुने सूत्रहरु। अन्धकारमय परिस्थितिहरुमाथि विजयी हुने सूत्रहरु। हामीहरूको जीवनका त्यस्ता परिस्थितिहरूले हामीलाई अँध्यारो बनाइरहेको अवस्थामा, नैराश्य बनाइरहेको अवस्थामा हामीले कसरी विजयी पाउन सक्छौँ, के कस्ता कुराहरूलाई हामीले प्रयोग गर्न सक्दछौँ। आज हामी 5वटा सूत्रहरू अथवा फर्मुलाहरूलाई हामी हेर्नेछौँ, जुन फर्मुलाले हाम्रो जीवनमा आएका त्यस्ता अवस्थाहरूमा पनि हामीलाई जय पाउनलाई र हामीलाई उत्साह मिल्नलाई र हामीलाई अगाडि बढेर जानलाई मद्दत गर्नेछ। आज हामी ती कुराहरूलाई हेर्नेछौँ। येशू भन्नुहुन्छ, म संसारको ज्योति हुँ, म जीवनको ज्योति हुँ। जहाँ येशूकोले दिनुहुने ज्योति छ त्यहाँ अन्धकार रहँदैन। अन्धकार चाहिँ त्यहाँ हुन्छ जहाँ अँध्यारो छ, जहाँ उज्यालोको अभाव छ, त्यो ठाउँमा अन्धकार हुने हो। तर जहाँ ज्योति छ त्यहाँ अँध्यारो कुनै पनि हालतमा आउन सक्दैन। यो विश्वव्यापी सत्य हो। अन्धकार चाहिँ त्यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ अँध्यारो, कुनै पनि उज्यालोको छैन। अनि त्यो ठाउँमा स्वतः नै त्यहाँ बोलाउन पनि पर्दैन, केही भन्न पर्दैन, अँध्यारो स्वतः नै आइहाल्छ। तर जहाँ ज्योति छ त्यहाँ अन्धकार हुँदैन। किन येशूले यूहन्ना 8:12 म संसारको ज्योति हुँ, म जीवनको ज्योति हुँ भनिकन उहाँले यो घोषणा गर्नुभयो? यो चाहिँ त्यस्तो समय थियो, यहुदीहरूले यो छाप्रोबासको चाड मनाइराखेका थिए। अनि यो चाड मनाइराखेको समयमा यहुदीहरू यरूशलेमको मन्दिरमा भेला हुने गर्थे। अनि त्यो मन्दिरको चोक एउटा चोक थियो जहाँ महिलाहरूको चोक भनिने गरिन्थ्यो। अनि त्यो चोकमा चाहिँ चारवटा ठुला ठुला बत्तीहरू बालिएको हुन्थ्यो, जुन बत्तीहरूले गर्दाखेरि चाहिँ त्यो चोक चाहिँ पुरै उज्यालो हुने कुराहरू हुँदथ्यो। त्यो ठाउँलाई चम्काइराखेको हुन्थ्यो। त्यो ठाउँमा चाहिँ मानिसहरू पुरै उज्यालोमा रहँदथे, त्यहाँ कुनै अरू कुराहरू हुँदैन थियो। सबै कुरा त्यसले गर्दाखेरि त्यो यरूशलेमको वरपरको भाग पनि उज्यालो बनाउने गर्दथ्यो। अनि मानिसहरू त्यहाँ बुद्धिजीवीहरू, महान भनिएका मानिसहरू चाहिँ त्यो चोकमा आएर उनीहरू नाच्ने गाउने गर्दथे, साधारण मानिसहरूले गाउने गर्दथे। अनि यसरी रातभरि नै त्यो उज्यालोमा मानिसहरू त्यहाँ समय बिताउँदथे। अनि यसरी त्यो चम्किराखेको त्यो ज्योतिको समयमा येशू भन्नुहुन्छ, त्यो सन्दर्भमा येशूले मानिसहरूलाई, त्यो छाप्रोबासमा आएका मानिसहरू भन्छ, म संसारको ज्योति हुँ, म जीवनको ज्योति हुँ। मानिसहरूले चाहिँ त्यो ज्योतिले चाहिँ एउटा त्यो समयलाई उज्यालो बनाउने कुरा गरिरहेका थिए। उनीहरूले चाहिँ त्यो कुराले चाहिँ एउटा प्रकाश ल्याउने कुरालाई अनि उनीहरूले आफ्नो भविष्यलाई उज्यालो बनाउने कुरा गर्दथे। तर त्यो सन्दर्भमा येशू भन्नुहुन्छ, म संसारको ज्योति हुँ, म जीवनको ज्योति हुँ भनेर त्यो सन्दर्भमा येशूले यहाँ यो कुराहरू भन्नुभएको हामी पाउँछौँ। तर यूहन्ना 8:12 सुरुको वाक्यांश के छ? येशूले फेरि भन्नुभयो, येशूले फेरि तिनीहरूलाई भन्नुभयो भन्ने वाक्यांशबाट सुरु भएको छ। यो फेरि भन्ने शब्दले चाहिँ योभन्दा अगाडि पनि केही भनिएको छ। उहाँले योभन्दा अगाडि पनि तिनै मानिसहरूलाई, तिनै समुदायलाई, त्यही छाप्रोवासको चाड मनाउन आएका मानिसहरूलाई उहाँले केही कुरो भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ यूहन्ना 7:37, 38, 39 हामी त्यहाँ पाउँदछौँ। येशूले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो मकहाँमा आओस् र पियोस्। धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू बगी निस्कनेछन्। येशू प्रभुले यो कुरा पहिला नै त्यो चाडको समयमा भनिसक्नु भएको थियो, पानीको उपमा दिइसक्नु भएको थियो। यदि कोही तिर्खाउँछ भने त्यो मकहाँमा आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ त्यसको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू बगी निस्कनेछन् भनेर प्रभु येशूले यहाँ भन्नुभएको थियो। अनि त्यसपछि नै फेरि अब येशूले त्यही चाड मनाइरहेका उज्यालो बनाएर त्यहाँ एउटा सबै उज्यालोको एउटा प्रतीकको रूपमा उनीहरूले त्यहाँ त्यो मनाइराखेको समयमा येशू भन्नुहुन्छ, म संसारको ज्योति हुँ। यो यरूशलेमलाई मात्र उज्यालो पार्ने तिमीहरूले बालेको ज्योति जस्तो होइन, संसारको ज्योति हुँ र संसारलाई मात्र उज्यालो दिने होइन, प्रत्येक व्यक्तिलाई पनि ज्योति दिने व्यक्ति म हुँ भनेर उहाँले त्यो सन्दर्भमा उहाँले घोषणा गर्नुभयो। अनि उहाँले यो मकहाँमा आओस् पियोस् भनेको चाहिँ यसको अर्थ चाहिँ हो, ममा विश्वास गरोस्। जब मानिसले ममा विश्वास गर्छ, उसको जीवनको स्रोत उसले भेटाउँदछ, ऊ जीवनको मूलमा प्रवेश गर्दछ, जोडिँदछ। अब त्यसको जीवन चाहिँ अब परिवर्तन भएर जाँदछ। अब जुन जीवनले चाहिँ उसको जीवनमा एउटा जिउँदा पानीका खोलाहरू बगी निस्कने चित्रण यहाँ दिएको छ, जुन खोलाहरूले चाहिँ एउटा नचाहिने कुराहरूलाई बगाएर लाने कुरा गर्दछ। अनि येशू भन्नुहुन्छ, तिमीहरूका जीवनका चिन्ता, फिक्री, अशान्ति, असहाय, तिमीहरूलाई मनमा गलाएर राख्ने यी सबै कुराहरूलाई चाहिँ बगाएर लानेछ भन्ने कुराहरू येशूले यहाँ गरिराख्नु भएको छ। त्यसै कारण येशूले आफूकमा आउनलाई, विश्वास गर्नलाई उहाँले आह्वान गरिराख्नु भएको कुराहरू हामी पाउँदछौँ। 2 हप्ता अगाडि हामीहरू नेइमाका पूर्णकालीन सेवक सेविकाहरू यहाँ प्रार्थना सङ्गतिमा भेला भएका थियौँ। अनि त्यो प्रार्थना सङ्गतिमा आदरणीय पास्टर सामुएल कार्तक गुरुबाले एउटा अगमबाणी ल्याउनु भएको थियो। अनि त्यो अगमबाणीको सुरुको सन्देश नै थियो कि त्यो सुरुको सन्देशमा नै उहाँले भन्नुभएको थियो कि परमप्रभु हामीमाथि चम्कन लाग्नु भएको छ। परमप्रभुको अब म मेरो प्रकाश मण्डलीमाथि चम्काउने छु भनेर त्यति बेला अगमबाणी आएको थियो। म मेरो प्रकाश मण्डलीमाथि चम्काउने छु। प्रभु मण्डली भन्ने बित्तिकै आज यहाँ भएका हरेक व्यक्तिहरू जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, तपाईँहरूमाथि, हामीहरूमाथि उहाँ आफ्नो प्रकाश अब चम्काउन लाग्नु भएको छ। अनि यशायाह 60 1-3 पदमा पनि यसरी लेखिएको छ, उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परम प्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई, घोर अन्धकारले मानिसलाई ढाकेको छ, तर परम प्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। परमेश्वरले यो त्यो समयका मानिसहरूलाई दिनुभएको वचन थियो। अनि यो वचन आज तपाईँ र मेरो लागि पनि हो। हामीहरू जतिजना आज हामीले आफैलाई अन्धकारमा भेटाइराखेका छौँ, जीवनको कुनै भविष्य नभएको अवस्था कतिचोटि विचार गर्छौँ, कतिचोटि हामीहरूको जीवनमा रुमल्लिने धेरै कुराहरू हाम्रो जीवनमा आइपर्दछन्। हाम्रो भविष्य, हाम्रो परिवार, हाम्रा जीवनका स्वास्थ्यका क्षेत्रहरू र धेरै कुराहरूले हामीलाई एउटा अन्धकारमय जस्तो जीवनमा पुर्याइदिन्छ। तर परमेश्वर भन्नुहुन्छ, किनकि तेरो प्रकाश आएको छ, परम प्रभुको महिमा तमाथि उदाएको छ। परमेश्वर भन्नुहुन्छ, उठ, परमप्रभु तमाथि चम्कनुहुन्छ। आज तपाईँ र म त्यस्तो परिस्थितिबाट उठ्न परेको छ। त्यही परिस्थितिलाई हेरेर, त्यही परिस्थितिमा निराश भएर बसेर मेरो जीवन यस्तो भयो, मेरो स्वास्थ्यमा यस्तो भयो, मेरो करियरमा यस्तो भयो भनेर हामी त्यही कुराहरूमा बसिराख्यौँ भनेदेखि हामीमा त्यो प्रकाश आउन सक्दैन। प्रभु भन्नुहुन्छ, उठ, प्रकाशमान हो, तँमाथि ज्योति चम्किएको छ। अनि यो प्रकाश आएको छ भन्ने कुराले चाहिँ परमेश्वरको आशिष तँमाथि आएको छ भन्ने कुरालाई प्रतिनिधित्व गर्दछ। परमेश्वर अब आशिष ल्याउन चाहनुहुन्छ। हामीहरूको जीवनका ती पुराना कुराहरूले, आशिष श्रापहरूले होइन, तर अब त्यो ठाउँमा उहाँ आशिष ल्याउन चाहनुहुन्छ। अनि त्यसै कारणले परमेश्वर भन्छ, उठ, प्रकाशमान हो। आज तपाईँ र म त्यो परिस्थितिबाट, त्यो ठाउँबाट, कतिचोटि हामी जीवन जिउने क्रममा त्यस्ता परिस्थितिहरू पनि हाम्रो जीवनमा आउन सक्छन्, तर त्यस्ता कुराहरूमा हामी रहन हुने रहेनछ। परमेश्वर भन्छ, म तँमाथि प्रकाश गर्नेछु। अनि जहाँ प्रकाश आउँछ त्यहाँ अँध्यारो टिक्दैन। हालेलुया। उज्यालो प्रवेश भएपछि अँध्यारोले ठाउँ पाउँदैन। अनि परमेश्वर आज आफ्ना मानिसहरूलाई यो भनिराख्नु भएको छ, उठेर। यूहन्ना 8:12 अघि हामीले हेऱ्यौँ, येशूले भने म संसारको ज्योति हुँ, म जीवनको ज्योति हुँ। अनि यो ज्योति शब्द नेपालीमा तीनवटा अक्षरहरू मिलेर बनेको छ, तर अङ्ग्रेजीमा हामी पाँचवटा अक्षरहरू, लेटरहरू हामी पाउँछौँ। LIGHT, light. यो पाँचवटा अक्षरहरू मिलेर ज्योति शब्द अङ्ग्रेजीमा बनेको छ। अनि आज हामी यो लाइट शब्दलाई यो पाँचवटा लेटरहरूबाट नै यी पाँचवटा सूत्रहरूलाई अब क्रमशः हामी हेर्दै जानेछौँ। यसको सत्य तथ्य कुराहरूलाई हामी बुझ्नेछौँ। एल शब्दले चाहिँ, एलले चाहिँ ज्योतिलाई प्रतिनिधित्व गर्दछ, लाइटलाई प्रतिनिधित्व गर्दछ। अन्धकारमय परिस्थितिमाथि जय पाउने पहिलो सूत्र चाहिँ हो ज्योतिलाई चम्कन दिनु। ज्योतिलाई चम्कन दिनु। तपाईँ र मेरो जीवनमा ज्योतिलाई चम्कन दिन पर्दछ। हामीहरूको जीवनमा ज्योति चाहिँ चम्कन पर्दछ। ज्योतिलाई छोपेर राख्नु हुँदैन, निभाउन दिनु हुँदैन, तर चम्किन दिन पर्दछ। मेरो जीवनमा यो ज्योति त्यो दिन चम्कियो जुन दिन मैले येशू ख्रीष्टको बारेमा बुझेँ। मेरो आफ्नै दाजु प्रकाश पाठकले मलाई यो ज्ञानेश्वर चर्चमा लिएर आउनुभयो। अनि म उहाँसँग यो चर्चमा दुई चारचोटि आएँ। मेरो आफ्नै विचार थियो, मेरो आफ्नै आस्था थियो, मेरो आफ्नै विश्वास थियो। म यहाँ आइराखेको थिएँ, धेरै कुरा सुन्दै थिएँ, तर पनि मेरो विश्वास, मेरो आस्था नै ठिक हो भन्ने मेरो मनले भनिराखेको थियो। तर मैले बाइबल पढ्न सुरु गरेँ। नयाँ करार बाइबल मैले धेरैचोटि पढेँ। अनि पढ्दै गर्दाखेरि यूहन्नाको पुस्तक चाहिँ मेरो लागि धेरै मनपर्ने पुस्तक पनि भयो। अनि त्यहाँ येशूले भन्नुभएको यो कुरा चाहिँ मेरो जीवनलाई छोयो। म संसारको ज्योति हुँ, म जीवनको ज्योति हुँ। उहाँ ज्योति हुनुहुन्छ भने ज्योतिलाई मैले मेरो जीवनमा निम्त्याउनु के गलत छ? ज्योति त सबैलाई मनपर्ने कुरा हो। अनि मैले येशूलाई, येशू तपाईँ जीवनको ज्योति हुनुहुन्छ, मेरो जीवनमा आउनुहोस्। जब मैले येशूलाई मेरो हृदयमा ग्रहण गरेँ तब त्यो ज्योतिको प्रवेश मेरो जीवनमा भएको मैले थाहा गरेँ। त्यो कुरो मेरो जीवनमा, मेरो पढाइमा, मेरो व्यवहारमा झल्किन थाल्यो, किनकि येशूले भन्नुभयो म जीवनको ज्योति हुँ। अनि यो कुरा आज हाम्रो जीवनमा येशू गर्न चाहनुहुन्छ। यो ज्योति भन्ने कुरालाई सबैले मानेका छन्। संसारको ज्योति येशू हुनुहुन्छ भनेर उहाँले भन्नुभएको कुरा हो यो। अनि यो विश्वव्यापी सत्य हो, युनिभर्सल ट्रुथ हो। विश्वका कुनै पनि स्कुल कलेजहरूमा संसारको ज्योति को हो भनेर हाजिरी जवाफमा प्रश्न आयो भनेदेखि त्यहाँ येशू ख्रीष्ट अथवा जिजस क्राइस्ट भनेर उत्तर दिन पर्दछ। त्योभन्दा अर्को उत्तर दियो भने त्यो गलत ठहरिन्छ। भनेपछि संसारका विद्वानहरूले पनि यो कुरालाई स्वीकार गरेका छन् कि येशू संसारको ज्योति हुनुहुन्छ। अनि यो येशू आफैले भन्नुभएको। तर येशूले यति मात्र भन्नुभएको रहेनछ, उहाँले भन्नुभएको छ म जीवनको पनि ज्योति हुँ। उहाँ आज हरेक व्यक्तिको जीवनमा इन्डिभिजुअल लाइट उहाँ हुन चाहनुहुन्छ। हामी प्रत्येकको जीवनमा उहाँ चम्कन चाहनुहुन्छ। उहाँ खालि एउटा विश्वव्यापी ज्योति मात्र होइन, तर येशू चाहिँ हरेकको जीवनमा चम्किन चाहनुहुन्छ। अनि यो ज्योति त्यति बेला मात्र चम्कन्छ जब एउटा व्यक्तिले म पापी हुँ भन्ने कुरो पाप स्वीकार गर्छ र येशूलाई आफ्नो हृदयमा मुखले स्वीकार गर्दछ, भन्छ येशू मेरो हृदयमा आउनुहोस्, वास गर्नुहोस्, मेरो पाप क्षमा गर्नुहोस् भनेर जब उसले स्वीकार गर्दछ र हृदयले विश्वास गर्दछ, तब त्यो ज्योति उसको जीवनमा प्रवेश गर्दछ र त्यो ज्योति चम्कन लाग्दछ, त्यसले काम गर्न लाग्दछ। येशू जीवनको ज्योति हुनुहुन्छ। जतिले उहाँलाई ग्रहण गर्छन्, अब त्यो ज्योति प्रवेश गरेको छ, अब त्यो ज्योतिलाई चम्कन दिनपर्छ। अनि त्यो ज्योति चम्कनको लागि चाहिँ परमेश्वरको वचनमा ध्यान दिनपर्छ। परमेश्वरको वचनमा, परमेश्वरको वचन हामीले सुन्नुपर्छ, परमेश्वरको वचन हामीले पढ्नुपर्छ, परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ, परमेश्वरको वचन कण्ठ गर्नुपर्छ अनि परमेश्वरको वचन मनन गर्नुपर्छ। हामी यो कुरालाई हातको चित्रमा पनि हामी देख्न सक्छौँ। पाँचवटा कुराहरूमा तपाईँले सबैले हात उठाउन, कान्छी औँलामा परमेश्वरको वचन सुन्नु, सबैले भनौँ न, परमेश्वरको वचन सुन्नु, पढ्नु, सरी कण्ठस्थ गर्नु, अध्ययन गर्नु, पढ्नु र मनन गर्नु जरुरी छ। यो पाँचवटा कुराहरू सुन्नु, पढ्नु, अध्ययन गर्नु, कण्ठस्थ गर्नु र मनन गर्नु, यो कुरा यदि कुनै व्यक्तिले जब गर्न लाग्दछ भनेदेखि उसको जीवन चाहिँ अब जस्तो छ त्यस्तै रहँदैन, चम्कन लाग्दछ। त्यो ज्योति प्रवेश गरेको छ, अब त्यो ज्योति त्यहाँ चम्कन लाग्दछ अनि उसको जीवनमा एउटा नयाँ आशा, नयाँ उमङ्ग, एउटा नयाँ भविष्यमा ऊ प्रवेश गर्न लाग्दछ। अहिले विश्वकपको माहौल छ होइन त? कतिजना हामी राति राति हेऱ्यौँ होला आज पनि होइन? विशेष गरी स्पेन र पोर्चुगलको कसैले छोडेनन् होला, सबैलाई मनपर्ने है। म पनि राति बिउजेँ अनि मेरो छोरो हेरिरहेको थियो अनि म पनि गएर हेर्न लागेँ। रमाइलो खेल थियो आज रातिको होइन? भनेपछि विश्वकपमा हामी जति खेल प्रेमीहरू छौँ, विशेष गरी फुटबल मन पराउनेहरू छौँ, हामीलाई निन्द्रा लाग्दैन, हामी हेर्न लाग्छौँ, त्यहाँ कसले जित्छ हामी कुनै टिमको एउटा पक्ष लिन्छौँ अनि त्यो एउटा विश्वभरि नै यसले एउटा माहौल ल्याएको छ, सबैलाई त्यसले चाहिँ उत्साह ल्याएको छ। एउटा भर्खर सानो बालबालिकालाई पनि होइन आज म फुटबल हेर्छु भन्छ उसले, विश्वकप हेर्नुपर्छ, ऊ पनि कुनै न कुनै टिमको जर्सी लगाइराखेको छ, कपडा लगाइराखेको छ, उसले त्यो पक्ष लिइराखेको छ। भनेपछि एउटा माहौल बनिराखेको छ, उत्साह छ त्यहाँ। होइन मेरो समय छैन, म थाकेको छु, म हेर्दिनँ भन्दैन मान्छेले, आफूले मन पराएको टिमलाई त्यहाँ उसले गएर हेर्छ, त्यसको पक्षमा ऊ त्यहाँ लागिराखेको हुन्छ। एउटा विश्वकपको एउटा माहौललाई विचार गरौँ, यसले मानिसको हृदयलाई एउटा उमङ्ग, खुसी, प्राणलाई उत्साह बनाउने कुराहरू भइराखेको छ। तर यदि यही कुरो यदि कुनै व्यक्तिले परमेश्वरको वचन सुन्नु, पढ्नु, अध्ययन गर्नु, कण्ठस्थ गर्नु र मनन गर्ने कुरामा समय बितायो, त्यो खालको एउटा माहौल उसले आफ्नो जीवनमा विकास गर्यो, त्यो चाहिँ मेरो जीवनमा हुनैपर्छ भनेर उसले गर्यो भने के त्यसको जीवन त्यस्तै रहन्छ र? कसैको पनि जीवन त्यस्तो रहँदैन, एउटा परिवर्तन भएर जाँदछ। त्यसले तपाईँ र मेरो जीवनलाई बदलिएर लानेछ। आमेन। त्यसकारण परमेश्वरको वचन हो हामीहरूको जीवनको जग, परमेश्वरको वचन हो। यदि यो जगमा हामी उभिएका छौँ भनेदेखि यसैले नै हामीलाई सबै प्रकारका अन्धकारमय परिस्थितिहरुमाथि जय दिनलाई सहायता गर्दछ। जब हामी वचन पढ्छौँ, मनन गर्छौँ, त्यो वचन हाम्रो हृदयमा हुन्छ। जब कुनै दिन हामी कुनै परिस्थिति भएर जान्छौँ अनि त्यति बेला पवित्र आत्माले त्यो वचन हृदयमा ल्याइदिनुहुन्छ अनि ए परमेश्वरको वचनमा यो लेखिएको छ, अनि हामी फेरि त्यो परिस्थितिलाई कुल्चिएर अगाडि बढ्न सक्दछौँ। तर यदि वचन हृदयमा वचन नै छैन भने हामी कसरी अगाडि बढ्न सक्छौँ? भजन सङ्ग्रह 119:105 लेखिएको छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। वचन चाहिँ हामीहरूको खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो भनेर वचनले भन्छ। अनि यो वचन चाहिँ नयाँ करारमा आएपछि यसको पूर्ण प्रकाश पाउँदाखेरि यूहन्ना 1:1 आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन ख्रिस्ट नै हुनुहुन्थ्यो, येशू ख्रिस्ट नै त्यो वचन हुनुहुन्छ। अनि जब त्यो वचनलाई हाम्रो जीवनमा हामी काम गर्न दिन लाग्दछौँ, जब त्यो वचनमा हामी ध्यान दिन लाग्दछौँ, तब तपाईँ र ममा त्यो ज्योति चम्कन लाग्दछ। हामीहरूको जीवनमा भएका ती अन्धकारहरू हटेर जान्छ, जीवनमा भएका अन्यलका परिस्थितिहरू, डर, त्रास, चिन्ता, अन्यलका कुराहरू अब हटेर जानेछ। त्यहाँ एउटा ज्योतिले मार्ग देखाउनेछ तपाईँ र मलाई कसरी अगाडि बढ्नु भनेर। आमेन। परमेश्वरको वचन, येशू त्यो ज्योति हुनुहुन्छ।
एलले ज्योतिलाई बुझाउँछ भने लाइट शब्दको दोस्रो अक्षर आईले चाहिँ महुलाई प्रतिनिधित्व गर्छ। I am who I am, महुलाई चिन्नु। दोस्रो सूत्र चाहिँ हामीहरूको जीवनमा भएको अन्धकारमय परिस्थितिमाथि जय पाउनको लागि दोस्रो सूत्र चाहिँ हो महुलाई चिन्नु। यूहन्नाको सुसमाचारमा 7वटा महु भन्ने वाक्यांशहरू येशूले भन्नुभएका कुराहरू यूहन्नाले लिपिबद्ध गरेका छन्। येशूले भन्नुभएको 7वटा महु भन्ने वाक्यांशमा पहिलो वाक्यांश चाहिँ हो, जीवनको रोटी म हुँ, म संसारको ज्योति हुँ, ढोका म नै हुँ, म असल गोठालो हुँ, पुनरुत्थान र जीवन म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ, साँचो दाखको बोट म नै हुँ। येशूले यी 7वटा वाक्यहरू महु भनेर बोल्नु भएको छ। अब यो महु भन्ने परमेश्वर चाहिँ को हो त? जब मोसालाई परमेश्वरले इजरायलीहरूलाई नेतृत्व गर्न बोलाउनु भयो, त्यति बेला मोसाले भन्छ, परमेश्वर मैले मानिसहरूलाई गएर भन्दा के भन्ने, कसले पठाएको भन्ने? अनि परमेश्वरले मोसालाई भन्नुभयो, महु जो महु भन्नेले पठाएको भन्नुभयो। प्रस्थान 3:14 हामी यो कुराहरू पाउँदछौँ। प्रस्थान 3:14 तब परमेश्वरले मोसालाई भन्नुभयो, महु जो महु। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, महु भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। भनेपछि यो महु भन्ने कुरा को रहेछ त? हामीले यूहन्नामा आउँदाखेरि त्यो महु भन्ने परमेश्वर येशू हुनुहुँदो रहेछ। येशू, त्यसकारण येशू चाहिँ 2000 वर्ष अगाडि जन्मनु भएको होइन, त्यति बेलादेखि अस्तित्वमा आउनुभएको होइन। उहाँ 2000 वर्ष अगाडि त मानव भएर मानवलाई उद्धार गर्न जन्मनु भएको मात्र हो। तर उहाँ त त्योभन्दा अगाडिदेखि नै, सृष्टिको अघिदेखि नै उहाँ हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। यो कुरालाई पुष्टि गरेको छ यूहन्नाको पुस्तकमा 7वटा महु भन्ने वाक्यांशले यो कुरालाई पुग्दैछ। त्यसै कारण उनै येशूले भन्नुभयो, म जीवनको रोटी म हुँ, म संसारको ज्योति हुँ, ढोका म नै हुँ, म असल गोठालो हुँ, पुनरुत्थान र जीवन म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ, साँचो दाखको बोट म हुँ। बाटो जब हामी उहाँलाई चिन्छौँ, यो म हुँ भन्नेलाई चिन्छौँ, हामीहरूको परिस्थितिहरू परिवर्तन भएर जानेछ। जब कुनै परिस्थिति हाम्रो जीवनमा आउँछ, महुलाई खोजौँ, उहाँ को हुनुहुन्छ? उहाँ भन्नुहुन्छ I am who I am, उहाँको नाउँ। अनि त्यो महुमा जब हामी जान्छौँ, मेरो परिस्थिति यस्तो भयो, मेरो स्वास्थ्य यस्तो भयो, मेरो जीवन यस्तो भयो, तर जब म महुलाई खोज्न थाल्छु, अब त्यो परिस्थिति बदलिएर जानेछ। हालेलुया। त्यसकारण तपाईँ र मैले हेर्न पर्ने चाहिँ हाम्रो जीवनका प्रतिकूल परिस्थितिमा, यी अन्धकारमय अवस्थामा हेर्नुपर्ने, खोज्न पर्ने, चिन्न पर्ने व्यक्ति चाहिँ महु नै हुनुहुन्छ। जब हामी उहाँलाई चिन्छौँ तब त्यो परिस्थिति बदलिएर जानेछ। लाइट शब्दको तेस्रो अक्षर चाहिँ हो जी, अनि जीले चाहिँ दिने कुरालाई प्रतिनिधित्व, गिभर। अन्धकारमय परिस्थितिमाथि जय पाउनलाई तेस्रो सूत्र चाहिँ हो दिनुहुनेबाट लिनु, दिनुहुनेबाट लिनु। यूहन्ना 3:16 लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। क्रिस्चियनिटी चाहिँ एउटा दिने कुराबाट नै सुरु भएको हामी पाउँदछौँ। परमेश्वरले आफ्नो पुत्र येशूलाई दिनुभयो तपाईँ र मेरो लागि, मानव जातिको लागि। अनि उहाँ यस संसारमा आउनुभयो, उहाँ मानव जातिको लागि क्रुसमा मारिनुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा मरेकाबाट जीवित हुनुभयो, 40 दिनपछि उहाँ स्वर्ग जानुभयो अनि आज पिताको सिंहासनमा उहाँ बसिराख्नु भएको छ, जहाँबाट आज उहाँमा विश्वास गर्ने हरेकको लागि उहाँले अन्तर्विन्ती गरिराख्नु भएको छ। येशू मरेकाबाट जीवित हुनुभएको परमेश्वर हुनुहुन्छ अनि उहाँले तपाईँ र मलाई आज पापबाट मुक्ति, शान्ति दिनुभएको छ। शान्तिमा शान्ति उहाँले हामीलाई दिनुभएको छ। जीवनमा आउने नैराश्यतामा उहाँ मेरो जीवनमा आनन्द दिने परमेश्वर हुनुहुन्छ। हामीहरूको हृदयलाई एउटा आनन्दित बनाउने परमेश्वर उहाँ हुनुहुन्छ।
यदि तपाईँ र मेरो जीवनमा आज कुनै त्यस्ता अवस्थाहरू छन् भने हामी उहाँकामा जान पर्यो, येशूकामा जान पर्यो। जब हामी प्रार्थनाद्वारा हामी येशूकोमा जान्छौँ भने त्यहाँ परिवर्तन भएर जान्छ। कतिचोटि तपाईँ र म भन्ने गर्छौँ, कतिचोटि हाम्रो परिस्थितिले सायद हामीलाई भनिराखेको होला, येशूले मलाई के दिनुभयो, मैले येशूमा विश्वास गरेँ, के पाएँ, यो कुरा गुमेँ, त्यो कुरा गुमेँ, यो छैन, त्यो छैन। तर प्रभु भन्नुहुन्छ, मैले तिम्रो लागि आफ्नो जीवन नै दिएँ, मैले तिम्रो लागि आफ्नो प्राण नै क्रुसमा दिएँ, म क्रुसमा मारिएँ। अब दिन बाँकी के छ? दिन बाँकी के छ? केही पनि छैन। सबै कुरो दिनुहुने येशूले तपाईँ र मलाई हामीहरूको आवश्यक कुराहरू पनि दिन सक्नुहुन्छ। एउटै कुरो तपाईँ र मेरो जीवनमा आज्ञाकारिता। जब हामी उहाँको वचनअनुसार जिउन लाग्छौँ, तपाईँ र मेरो जीवनमा उहाँले दिनुहुने ती सबै आशिषहरू जिउँदा जलका खोलाहरू भएर बगी निस्कनेछन्। आमेन। हामीले हेर्न पर्ने उहाँ नै हुनुहुन्छ। लाइट शब्दको चौथो अक्षर एसले चाहिँ घरलाई प्रतिनिधित्व गर्दछ, होमलाई यसले बुझाउँदछ। अन्धकारमय परिस्थितीहरुमाथि विजयी हुने चौथो सूत्र चाहिँ विश्रामको घरमा आराम गर्नु, विश्रामको घरमा आराम गर्नु। यूहन्ना 14:1-4 लेखिएको छ, येशूले जब चेलाहरू विचलित भएका थिए, उहाँ स्वर्ग जान लाग्नु भएको थियो, विचलित भएका थिए, अनि तिनीहरूलाई येशूले भन्नुभयो, मेरो घरमा, स्वर्ग, मेरो पिताको घरमा बस्नको लागि धेरै ठाउँहरू छन्, धेरै ठाउँहरू छन्। पिताको घरमा तपाईँ र मेरो लागि बस्नलाई घरहरू त्यहाँ छन्। सायद संसारमा कति मानिसहरूको जीवनभर घर हुँदैन होला, जग्गा जमिन हुँदैन होला, बस्नलाई त्यस्ता कतिवटा राम्रा ठाउँहरू हुँदैन होला, तर येशू भन्नुहुन्छ, ममाथि विश्वास गर्नेहरूको लागि प्रत्येकको लागि स्वर्गमा घर छ। हालेलुया। ती विचलित भएका चेलाहरूलाई उहाँले यो कुरा घोषणा गर्नुभयो, मेरो पिताको घर बस्नको लागि धेरै ठाउँहरू छन्। अनि घर भन्ने बित्तिकै यसले चाहिँ विश्रामलाई प्रतिनिधित्व गर्दछ। जब तपाईँ र म काममा जान्छौँ, दिनभरि बाहिर हुन्छौँ, अनि बेलुका थाकेर जब घरमा आउँछौँ, हामी घरमा आएपछि एक किसिमको आराम महसुस गर्छौँ। घरले चाहिँ हामीलाई एउटा विश्रामको स्थललाई बुझाउँदछ, त्यहाँ आराम गर्नलाई हामीलाई त्यो महसुस गराउने वातावरण त्यहाँ ल्याउँदछ। अनि येशू भन्नुहुन्छ, म त्यो विश्राम गर्ने ठाउँ हुँ। मत्ती 11:28-30 लेखिएको छ, येशू प्रभुले त्यो बेलाका मानिसहरूलाई भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँमा आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। येशू प्रभु थाकेका गलेकाहरूलाई भन्नुहुन्छ, मकहाँमा आओ, बोझले थाकेकाहरू, भोलि के हो भनेर आफ्नो भविष्यका कुराहरूलाई लिएर चिन्तित भएकाहरू, डरले भरिएकाहरू, विभिन्न त्रासमा बसेकाहरूलाई परमेश्वर भन्नुहुन्छ, येशू भन्नुहुन्छ, मकहाँमा आओ, मेरो विश्राममा आओ, आराम गर, विश्राम गर। थाकेका छौ, मकहाँमा आऊ। तिमीले जहाँ थकाइ मार्न खोज्दैछौ त्यो ठाउँ ठिक ठाउँ होइन, मकहाँमा आऊ, विश्राम गर, प्रार्थना गर, मसँग समय बिताऊ, अनि त्यो विश्राम गर्ने घर चाहिँ म नै हुँ भनेर येशू भनिराख्नु भएको छ। पास्टर रोबर्ट कार्तक गुरुबाले घरिघरि भन्ने गर्नुहुन्छ, व्यर्थताको व्यस्तता, व्यर्थताको व्यस्तता। मानिसहरू आज व्यस्त छन् के को लागि? व्यर्थको लागि। यति व्यस्त छन् बिहानदेखि बेलुकासम्म, तर परिणाम हेऱ्यो भने व्यर्थ छ। अनि व्यर्थ मानिस कुराको लागि व्यस्त भएका मानिसहरूलाई येशू भन्नुहुन्छ, मकहाँमा आऊ, विश्राम गर, प्रार्थनामा समय मेरो उपस्थितिमा आऊ। अनि थाकेका, गलेका, निराश भएकाहरूको लागि विश्रामको घर चाहिँ येशू नै हुनुहुन्छ, येशू नै हुनुहुन्छ। आमेन। येशू नै विश्रामको घर हुनुहुन्छ। छेउको साथीलाई भन्नुहोस् न, येशू नै विश्रामको घर हुनुहुन्छ। हामीहरू नवीकरण हुने ठाउँ, हामीले फेरि बल पाउने ठाउँ, हामी फेरि शक्ति भएर अगाडि बढ्नको लागि त्यो घर चाहिँ येशू नै हुनुहुन्छ, जहाँ येशूले बोलाइराख्नु भएको छ। थाकेका छौ, मकहाँमा आऊ, विश्राम गर, शान्त हौ, म तिमीलाई विश्राम दिनेछु। तिमीले आत्मामा विश्राम पाउनेछौ, सामर्थ्य पाउनेछौ। जुन कुरा तिमीले गर्न सकिरहेका छैनौ त्यो कुरा गर्न सक्ने शक्ति चाहिँ मेरो घरमा छ, त्यहाँ तिमीले पाउनेछौ। त्यसकारण हामी व्यर्थ कुराको लागि व्यस्त पनि धेरै नहौँ। कतिवटा कुरामै व्यस्त हुनपर्छ, तर पनि सोचौँ कहिलेकाहीँ म व्यस्त भइरहेको कुरो के मैले ठिक गर्दैछु कि त यसले मेरो जीवनलाई मैले हानि गर्दैछु। कति मानिसहरू व्यस्त हुन्छन्, काम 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 काम। कति सेवकाई गर्ने मानिसहरू पनि सेवकाई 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 भनेर व्यस्त हुन्छन्। तर प्रभु भन्नुहुन्छ मकहाँमा आऊ, विश्राम गर। हामीले विश्राम लिन पनि सिक्न पर्छ, किनकि यो शरीरलाई नवीकरण हुने, सामर्थ्य हुने ठाउँ चाहिँ येशू नै हुनुहुन्छ। लाइट शब्दको पाँचौँ अक्षर टीले चाहिँ धनलाई प्रतिनिधित्व गर्दछ। स्वर्गको धनमा मन लगाउनु, ट्रेजर, स्वर्गको धनमा मन लगाउनु। उहाँमाथि विश्वास गर्नेलाई प्रभु यीशुले स्वर्गका साँचाहरू दिनुभएको छ। स्वर्ग र पृथ्वीका साँचाहरू नै उहाँले दिनुभएको छ। मत्ती 16:19 लेखिएको छ, म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइएको हुनेछ। आज प्रभुले त्यो अधिकार, त्यो सामर्थ्य तपाईँ र मलाई दिनुभएको छ। उहाँमा विश्वास गर्ने हरेक विश्वासीलाई उहाँले यो कुराहरू दिनुभएको छ। अनि भन्छ ती साँचाहरू प्रयोग गर। ती साँचाहरू चाहिँ शब्दद्वारा, बोलीद्वारा हामी प्रयोग गर्न सक्छौँ। हामीले बोलेर हामीले त्यो अधिकार चलाउन सक्दछौँ। तपाईँ र मेरो जीवनमा कतिवटा ती डाँडाहरू देखिराखेका छन्, हटेको छैन। प्रभु भन्नुहुन्छ त्यो अधिकार चलाऊ, तिमीलाई त्यो अधिकार दिएछ। येशू प्रभुको नाउँमा त डाँडा हटिजा, येशू प्रभुको नाउँमा त आँधी थामिजा, येशू प्रभुको नाउँमा यो परिस्थिति बदलिजा, येशू प्रभुको नाउँमा यो शरीरमा देखिराखेका यी नैराश्यका कुराहरू, अन्धकारका कुराहरू, रोग बिमारका कुराहरू हटिजा। हामीले यो अधिकार चलाउन सक्छौँ, किनकि येशूले त्यो अधिकार हामीलाई दिनुभएको छ। हालेलुया। येशूले दिनुभएको अधिकार चलाउन, अनि त्यो चलाउन चाहिँ हामीले स्वर्गको धनमा मन लगाउनु पर्यो। उहाँ हाम्रो सबै कुराहरू हुन्छ। येशू हाम्रो बुद्धि, सामर्थ्य, शक्ति, वैभव उहाँ नै हुनुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 29 र 30 पदमा लेखिएको छ, दोस्रो हरफदेखि यहाँ यसरी लेखिएको छ, परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले परम प्रभुमा नै गर्व गरोस्। येशू हाम्रो त्यो स्रोत हुनुहुन्छ, जीवनको स्रोत, बुद्धिको स्रोत, धार्मिकताको स्रोत, पवित्रताको स्रोत, शान्ति र आनन्दको स्रोत उहाँ नै हुनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ त्यो ठाउँमा मन लगाऊ जहाँबाट तिमीले यी कुराहरू प्राप्त गर्न सक्दछौ। हामीले यो अङ्ग्रेजी शब्द लाइटबाट पाँचवटा कुराहरू हेऱ्यौँ। यी पाँचवटा सूत्रहरूलाई हामीले हेऱ्यौँ। पहिलो हेऱ्यौँ ज्योतिलाई चम्कन दिनु, दोस्रो हेऱ्यौँ महुलाई चिन्नु, तेस्रो दिनुहुनेबाट लिनु, चौथो विश्रामको घरमा आराम गर्नु, पाँचौँ स्वर्गको धनमा मन लगाउनु। अङ्ग्रेजी बुझ्नेहरूको लागि यो पाँचवटा लेटरबाट बुझ्नलाई सजिलो। एलले लाइटलाई बुझाउँदछ, आईले I am who I एमलाई बुझाउँदछ, जीले गिभरलाई बुझाउँदछ, एसले होमलाई बुझाउँदछ, टीले ट्रेजरलाई बुझाउँदछ। यी पाँचवटा कुराहरूलाई हामी मनन गरौँ। हामी यी पाँचवटा कुराहरूलाई हामी शब्दहरूद्वारा दोहोऱ्याउनेछ। हातको चित्रमा पनि यी कुराहरूबाट अघि हामीले पाँचवटा कुराहरू परमेश्वरको वचन सुन्ने कुरामा हेऱ्यौँ। अब पाँचवटा कुराहरूलाई हामी यी अहिले हामीले सुनेका यी पाँचवटा कुराहरू, यी सन्देशलाई मनन गर्नलाई यी पाँचवटा कुरा सबैले मसँगै यहाँहरूले दोहोऱ्याउनुहोस्। ज्योतिलाई चम्कन दिनु, महुलाई चिन्नु, दिनुहुनेबाट लिनु, विश्रामको घरमा आराम गर्नु, स्वर्गको धनमा मन लगाउनु। यी पाँचवटा कुरालाई हामी यो हप्ता विचार गरौँ। यी पाँचवटा कुराहरूमध्ये कुन चाहिँ कुरामा तपाईँको जीवनको लागि विशेष ध्यान दिनुपर्नेछ? यदि हामी मध्ये कसैको जीवनमा अन्धकारका कामहरू भइरहेको छ, ज्योति आइराखेको छैन, नैराश्यता छ, धेरै कुरा निराश छ भनेदेखि ज्योतिलाई खोजौँ। ज्योति येशू नै हुनुहुन्छ। धर्मशास्त्रमा खोजौँ, उहाँमा मन लगाउँ अनि त्यो ज्योतिलाई चम्कन दिउँ। यदि हामीहरूमध्ये कसैको परमेश्वर तपाईँ को हुनुहुन्छ भनेर प्रश्न गरिरहेका छौँ, म यस्तो अवस्थामा छु, तपाईँ कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्दैछौँ भने उहाँलाई चिन्नु खाँचो छ। उहाँ को हुनुहुन्छ उहाँलाई बुझौँ, खोजौँ, धर्मशास्त्र पढौँ अनि उहाँबाट पाइने त्यो सामर्थ्यलाई ग्रहण गरौँ। यदि हामीहरूमध्ये कसैले जीवनमा रित्तो अनुभव गरिरहेका छौँ भनेदेखि क्रुसको फेदीमा जाउँ, जहाँ येशूले सबै कुराहरू तपाईँ र मेरो लागि दिइसक्नुभएछ, गरिछ। विश्वासद्वारा ती कुराहरूलाई ल्याउँ, येशूले भन्नुभएका ती प्रतिज्ञाहरूलाई दाबी गरौँ, आफ्नो बनाऊँ र त्यो अनुसार हामी यो हप्ता जीवन बिताउँ। यदि हामीमध्ये कसैलाई लागिरहेको छ हामीहरूको विश्रामको खाँचो छ, हामीहरूको मन विचलन भइरहेको छ, चिन्ता फिक्री धेरै कुराले हामीलाई गलाइराखेको छ, हामीलाई रोग बिमारहरूले सताइराखेको छ, हामीलाई त्यो बिचमा विश्राम भइरहेको छैन, येशू भन्नुहुन्छ मकामा आऊ अनि उहाँकामा जाउँ, प्रार्थनामा समय बिताउँ, उहाँलाई खोजौँ र त्यो विश्रामलाई हामी ग्रहण गरौँ। यदि हामीहरूमध्ये कसैले आफैलाई रित्तो भेटाइरहेका छौँ, ममा केही छैन, ममा कुनै बुद्धि ज्ञान पनि छैन, ममा कुनै त्यस्तो धेरै कुराहरू पनि छैन भनेर यदि हामीले आफैलाई संसारका कुरालाई हेरेर आफैलाई रित्तो भेटाइरहेका छौँ भने हामी येशूलाई हेरौँ, जो हाम्रो धन हुनुहुन्छ। उहाँले हाम्रो लागि सबै कुराहरू गरिदिनु भएको छ। येशू नै हाम्रो सम्मान हुनुहुन्छ, येशू नै हाम्रो धन हुनुहुन्छ, बल हुनुहुन्छ, बुद्धि हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। येशूले गर्नुभएको क्रुसलाई हामी विचार गरौँ। क्रुसद्वारा नै येशू क्रुसमा गरिब बन्नुभयो र क्रुसद्वारा नै तपाईँ र मलाई धनी तुल्याउनु भएको छ। हालेलुया। सबै कुराहरूमाथि उहाँले हामीलाई धनी तुल्याइ सक्नुभएछ। त्यो कुरालाई विचार गरौँ र यो हप्ता हामी जीवन बिताउँ। अन्धकारमय जीवनमा हामी विजयी हुनको लागि ज्योतिको वास्तविकतामा जिउनु नै अन्धकारमय परिस्थितिमाथि विजयी हुनु हो। ज्योतिको वास्तविकतामा जिउनु नै अन्धकारमय परिस्थितिमाथि विजयी हुनु हो। आउनुहोस् हामी एकछिन यो सुनेको वचनलाई मनन गरौँ। तपाईँ र मलाई यी पाँचवटा कुराहरूमा कुन चाहिँ कुरामा ध्यान दिनु आवश्यक छ? प्रभुलाई भनौँ, प्रभु म यो कुरामा यो हप्ता बढ्न चाहन्छु। आउनुहोस् सबैजना आँखा चिम्म गरौँ, शान्त रहौँ। सुनेका यी पाँचवटा कुराहरूलाई ज्योतिलाई चम्कन दिउँ, महुलाई चिनौँ, दिनुहुनेबाट ल्याउँ, विश्रामको घरमा आराम गर्न त्यो ठाउँमा जाउँ, स्वर्गको धनमा मन लगाउँ। हामीहरूको मन कता कता भइरहेको होला, हामी प्रभु चरणमा छ। प्रभुलाई भन्नुहोस्, यी पाँचवटा कुरामध्ये कुन चाहिँ कुरामा तपाईँ प्रभुसँग प्रतिभा, प्रभु म यो हप्तामा बढ्न, यो क्षेत्रमा बढ्न चाहन्छु। प्रभुलाई भनौँ, हाम्रो हृदयलाई तयार गरौँ, प्रभुलाई आफ्ना कुराहरू राखौँ। म यो समय आदरणीय पास्टर सामुएल कार्तिक गुरुबालाई अगाडि बोलाउँछु, तर उहाँ आउनु गर्दै हुँदा हामी आउनुहोस्, हामी मुख खोलेर नै प्रभुलाई भनौँ, प्रभु म आज यो सुनेको वचनमा आज्ञाकारी हुन चाहन्छु, यसमा ध्यान दिन चाहन्छु, मलाई मद्दत गर्नुहोस्। प्रार्थना गरौँ, मुख खोलेरै प्रार्थना गरौँ।